स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ एन्ड युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु, जुन एप्लिकेसन लगाएर यहाँहरूले सजिलै आफ्नो सेल्फी फोटो लिन सक्नुहुन्छ। जो साथीहरू सेल्फी लभर हुनुहुन्छ, यो एप्लिकेसन उहाँहरूलाई एकदम युजफुल हुनेछ। आजको एप्लिकेसन लगाएर सिर्फ यहाँले भोइस कमान्डबाट चाहिँ आफ्नो पिक्चर लिन सक्नुहुन्छ। जुन जब हामी चाहिँ सेल्फी फोटो लिन खोज्छौँ तब हाम्रो हातले चाहिँ सेल्फी फोटो लिन गाह्रो हुन्छ भने त्यो समयमा यहाँहरूले चाहिँ सिर्फ एउटा भोइस कमान्डले चाहिँ फोटो अटोमेटिकली क्याप्चर गर्नेछ। यो एकदम सिम्पल रहेको छ यो एप्लिकेसन। यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु।
भोइस कमान्डबाट सेल्फी फोटो लिनको लागि सर्वप्रथम यहाँहरू प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई तिलिस्मान भोइस सेल्फी क्यामेरा भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो एप्लिकेसन डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोला। यो युज गर्नलाई एकदम युजफुल रहनेछ र जति पनि पर्मिसन यहाँ माग्दछ एलाउड गरेर अगाडि बढ्नुहोला। एलाउड गरिसके पछाडि सुरुको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले मेरो क्यामेरा चाहिँ ब्याक ओपन भइरहेको छ। जब यहाँहरूलाई भोइस कमान्डबाट क्यामेरा अन गर्नु छ भने, जस्तै म यहाँ फोटो दिइरहेको छु, पाइनएप्पलको फोटो राखिरहेको छु, पाइनएप्पल अगाडि राखेर क्यामेरा अगाडि राखेको छु। भोइस कमान्डबाट यहाँहरूलाई सेल्फी खिच्नु छ भने यो भोइसको आइकनमा, माइकको आइकनमा ट्याप गर्नुहोला र यसमा पनि एलाउड गरिदिनु होला। यो 3 को काउन्टडाउनमा चाहिँ यसले क्याप्चर गर्नेछ। जसरी अब भोइस कमान्डबाट यहाँहरूलाई चलाउनु छ भने यो माइकमा ट्याप गरेर यहाँहरूले जे केही पनि बोल्दाखेरि, जस्तै म अब यसमा माइकमा अन गर्दैछु र ट्याप गर्दछु र हेलो भन्छु। हेलो भनिसके पछाडि यसले काउन्टडाउन सुरु हुन्छ। काउन्टडाउन सुरु भएपछि यसले क्याप्चर लिन सुरु गर्दछ। जब यहाँहरूले चाहिँ आफ्नो माइकमा ट्याप गरिसके पछाडि अहिले मैले बोल्दाको जुन भोइस यहाँहरूले बोल्दा पनि यसले ट्याप गर्नेछ। साथीहरू, यो माइकमा चाहिँ यहाँहरूले ट्याप गरेर हेलो जे बोल्दाखेरि पनि यहाँहरूको अटोमेटिकली यसले क्याप्चर गर्दछ र यसले क्याप्चर गरेका फोटोहरू हाम्रो ग्यालरीमा गएर बस्नेछन्। यहाँबाट डाइरेक्ट यहाँहरूले ग्यालरीमा पनि जान सक्नुहुन्छ। म यहाँ ट्याप ग्यालरीमा गएर ट्याप गर्दैछु भने यहाँ हेर्न सक्नुहुन्छ भर्खरै लिएको पिक्चर फोटो यसले क्याप्चर गरिसकेको छ। यसले एचडीमा फोटो लिनेछ भने यसले फ्रन्ट ब्याक दुइटै क्यामेरामा चाहिँ यहाँले इजिली रूपले चाहिँ आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। यो जो साथीहरूले चाहिँ ग्रुपिङमा फोटो लिन चाहिरहनु भएको छ, हात लामो भएर ट्याप गर्न सक्नुहुन्न भने हेलो अथवा जे बोल्दा पनि भोइसको कमान्डमा यसको माइक अन गरिसके पछाडि भोइस बोल्दाखेरि अटोमेटिकली यसले काउन्टडाउनमा चाहिँ गएर फोटो क्याप्चर गर्ने।
साथीहरू, आजको भिडियो मन परे तल लाइक बटनलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। यति भन्दै आज यहाँमाझ बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।